व्यवस्थापिका संसदको बैठकमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा एकीकृत माओवादीका प्रमुख सचेतकहरू प्रस्तावक रहेको प्रस्तावलाई संसदमा रहेका अन्य सबै दलहरूले समर्थन गरेका छन्। संसदबाट पारित संकल्प प्रस्तावमा घरबार विहीन भएकालाई नयाँ घर नबनेसम्म अस्थायी घरको व्यवस्था गर्ने, डेरामा बसेका र उद्योग सञ्चालन गरिरहेकाहरूलाई राहत उपलब्ध गराउने उल्लेख छ। भूकम्प पीडितहरूको वर्गीकरण गरेर परिचय पत्र बाँड्ने पनि संकल्प प्रस्तावमा उल्लेख छ। भूकम्पमा घर गुमाएकाहरूलाई घर निर्माण गर्ने वा उचित अनुदान दिने कुराको उल्लेख पनि प्रस्तावमा छ। आफै घर बनाउनेलाई निश्चित रकम बिना ब्याज ऋण दिने र त्योभन्दा बढीमा अनुदान दिने प्रस्तावमा उल्लेख गरिएको छ। सरकारले नयाँ आवास नीति र एकीकृत बस्ती विस्तार योजना बनाउनु पर्ने पनि संकल्प प्रस्तावमा उल्लेख गरेको छ। मृतकलाई उचित राहत, घाइतेको निशुल्क उपचार र अङ्गभङ्ग भएकाहरूलाई थप राहत, अभिभावक गुमाएका एकल महिला लगायतका लागि पुनर्स्थापना केन्द्र बनाउने प्रस्ताव पनि दलहरूले पारित गरेको संकल्प प्रस्तावमा उल्लेख छ। भूकम्पले भत्किएका विद्यालय, अदालत पुनर्निर्माण नहुँदासम्म वैकल्पिक व्यवस्था गर्ने र ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू पुनर्निर्माणका लागि विशेष कार्ययोजना बनाउने पनि प्रस्तावमा उल्लेख छ। भवनहरूको पुनर्निर्माण गर्दा नेपाली मौलिकतालाई ध्यान दिने संकल्प पनि गरिएको छ। भूकम्प प्रभावितहरूका लागि आएको सहयोग रकम सरकारी कोषमा राख्ने र पारदर्शी बनाउने संकल्प पनि गरिएको छ। पुनर्निर्माणमा उत्कृष्ट काम गर्नेलाई सम्मान तथा भूकम्प पीडितमुखी योजना बनाउने प्रस्ताव पनि दलहरूको संकल्पमा उल्लेख छ। पुनर्निर्माणको महाअभियानका लागि आवश्यक रकम, जनशक्ति र समय तालिका छिट्टै सार्वजनिक गर्ने संकल्पमा उल्लेख छ। संसदबाट पारित संकल्प प्रस्तावमा केन्द्रमा प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय संयन्त्र र जिल्लादेखि नगरसम्म सर्वदलीय संयन्त्र बनाउने पनि उल्लेख छ। यस्तै पुनर्निर्माणका लागि सर्वदलीय र विज्ञसहितको पुनर्निर्माण परामर्श समिति बनाइने प्रस्तावमा उल्लेख छ। पुनर्निर्माणको कामको अनुगमनका लागि संसदले एउटा छुट्टै संसदीय समिति बनाउने पनि प्रस्तावमा उल्लेख गरिएको छ।